क्यामेरा नै छोपियो, क्यामेरामै लाग्नु परेको, अब कसरी खिच्नु हो हेर्नु न। अनि यो फिस पखाल्नको लागि चाहिँ त्यहाँ मान्छे स्टाफ खटिराख्नु भएको छ है, कति सजिलो कति सेवा सुविधा। अनि पानीभित्रको दृश्य चाहिँ यस्तो हेर्नु न, आहाहा। अनि घर जाने बेला भइसक्यो, अनि बल्ल बाबु बानी पर्दैछ क्या, अहिले बल्ल इन्जोय गरिरहेको छ। अनि यहाँ चाहिँ बाउ चाहिँलाई पानीमा डुबाएर ऊ चाहिँ माथि घोडा चढ्दैछ। अनि छोरा चाहिँ बाउलाई देख्यो भने चाहिँ एकछिन हिँड्न मान्दैन के, माथि कारमा चढिहाल्छ। फाइनल्ली साथीहरू म चाहिँ स्लाइड चढेर आएको, अनि बाबा छोरालाई पनि लिन जानु पर्यो, खेल्नलाई रमाइलो हुन्छ भनेर उता स्लाइडमा चढाउँछु भनेर लिन आएको। बाबा छोरा त खोज्छु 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 भेट्दिनँ, किन भेटिनँ भनेको त चिन्न नसकेर के, आफ्नै बुढा र आफ्नै छोरालाई चिन्न नसकेर यो फिज के भन्छ यो गाँजो, साबुनको गाँजो खफुमले पुरै छेकेर छोपेर है बाबा छोरालाई खोज्नलाई 1 घन्टा लाग्यो मलाई। हेर्नु न, बेकार म यता डुल्छु उता डुल्छु उता डुल्छु है। पछि त लास्टमा कि सबै मान्छेहरू यहाँ छ र म त कहिले टोयलेट जान्छु, छोरा मान्छेको टोयलेटको अगाडि गएर बोलाउँछु, फेरि कपडा चेन्ज गर्नमा जान्छु, लकरमा जान्छु, उता रेस्टुरेन्टमा के अरे रेस्टुरेन्ट त के भन्नु, सिउमा खाना खान लगाएको रहेछ कि भने त्यहाँ जान्छु। यस्तो भयो कि लास्टमा त यहाँ आएर बसेको रहेछ कि। अनि यहाँ आएर फेरि बोलायो बोलायो बोलायो, उनीहरूको हल्लामा चाहिँ मेरो आवाज सुनेनन्। अनि म त है एउटा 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 गर्ने मान्छे कुरेर मान्छेलाई चेक गरेर अनि बिचमा गएर क्यामेरा ठाडो पारेपछि त सबैले मलाई हेर्छन्। अनि क्यामेरा नै थडाएपछि त बाबुले पनि टक्क चिन्छ होला भनेर बिचमा गएर क्यामेरा ठाडो पारेको हेर्नु न, झन् क्यामेरामा नै फिस लागेर खोइ देखिने भए पो है। अनि बाबुले नै मलाई पत्ता लगाएर आएको थियो, यस्तो छ क्यामेराको फाइदा, यस्तो पनि हुँदैछ है, बोलाउँदा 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 नसुन्ने क्यामेरा लगेर माथि डन्डी ठाडो पारेपछि त सबैले हेर्ने, सबैले हेर्दा हेर्दै मेरो छोराले पनि हेरेछ। अनि मलाई त हेर्नु न बेकार पसेछ जस्तो भयो क्या। अरू चाहिँ रमाइलोको लागि पसेँ, म चाहिँ बाबुलाई खोज्नको लागि पसेको, तर मेरो क्यामेराको हालत चाहिँ यहाँ खराब भयो कि साथीहरू। पानी पर्छ कि क्या हो, हेर्नु त बाबुहरू त त्यस्तो भयो, यस्तो अवस्थामा निस्केको छन् कि। अनि जाम्न बाहिर जाम्न मेरो क्यामेरा बिग्रियो भनेको, अह हेर्नु न फेरि क्यामेरा, म चाहिँ क्यामेरा पुस्दा पुस्दा आजको दिन चाहिँ यो भ्लग चाहिँ यहीँ सकिने भयो कि, कति मेमोरी फुल भयो होला है। त्यस्तो बल्ल बल्ल थोरै भए पनि क्याप्चर भएको छ कि भने, अह भएको छ कि छैन नाइ, म त भेषले पुछ्दै झन् तल राखेर अनि भेषमाथि फर्काएर पुछिदिएको बल्ल फेरि लाग्यो क्यामेरामा, हे भगवान् कति धेरै फालिदिएको। अनि म त अति भयो भनेर यता छेउमा आएको के, उता उता त त्यस्तो छ नि त, अनि यता छेउमा त पर्दैन कि भनेको, छेउमा चाहिँ अलि त्यो बिचमा चाहिँ उता त्यो जुन फालिरहेको छ नि दुईतिरबाट फालेको छ कि, अनि म चाहिँ अलिकति साइडतिर क्यामेरा उ गरेँ। अघि चाहिँ जहाँ पनि म चाहिँ बाबुकोहरू बिचमा थिएँ नि त, अनि बिचमा जाँदा चाहिँ यस्तो भएको थियो। अहिले चाहिँ क्यामेरा बल्ल बल्ल सकेसम्म लामो बनाएर यता गरेको छु। ल फेरि घुम्दै फिर्दै आइहाल्यो, घुम्दो रहेछ कि यो पनि। अनि फाइनल्ली एकपट्टिको चाहिँ सकियो साथीहरू है, यो चाहिँ टाइम हुँदैछ। अनि यो मैले कता कता उसमा त देखेको थिएँ, यहाँ पो रहेछ क्या। हामी त जुन मैले मेरो छोरालाई कति रमाइलो मान्छ होला भनेको त्यही ठाउँमा पो आएको रहेछन् कि। मलाई खास यहाँ यस्तो हुन्छ भनेर थाहा थिएन, ऱ्यान्डमली हेरिरहेको थिएँ कुन ठाउँमा कस्तो खालको उसहरू छ भनेर, इन्जोय गर्न सकिन्छ भनेर। हेर्नु न एकतिरको सकियो अर्कोतिरको आउँदैछ। अनि सकिने बेला पो मलाई पनि ओहो म पनि खेल्नु पर्ने रहेछ जस्तो फिल भएर म पनि फेरि बिच बिचतिर जता जता आउँछ नि त्यतै गइरहेको छु कि। अघि चाहिँ भागेँ क्यामेरा बचाउनलाई, अहिले सकेपछि त ओहो यही पो झन् खिच्नु पर्ने रहेछ नि भने। अनि अघि पनि खिचेको छ कि छैन होला जस्तो उस भइरहेको थियो कि मलाई कन्फ्युज, तर क्याप्चर भएको रहेछ, खुसी लाग्यो। त्यसपछि अघि सकिएको रहेछ कि भनेको त दुवैतिरबाट आउँदै रहेछ, अझै अघि बिचमा एकछिन ग्याप मात्रै गरेको रहेछ साथीहरू। त्यही भएर मैले अहिलेको चाहिँ जसरी नै खिच्छु भनेर म पनि बिचमा गएर बसेको छु क्यामेराको लागि चाहिँ। आजको लागि माया मार्दै अघि चाहिँ पुस्नलाई पुस्थेँ, अहिले चाहिँ मेरो फेस देखाउनलाई चाहिँ पुछिरहेको छु। अघि चाहिँ पानी पर्छ होला भनेर गरेँ। ल फाइनल्ली अहिले त यता त पुरै सक्यो साथीहरू, उता पनि अलिअलि मात्र बाँकी रहेछ, सायद त्यता पनि सकिन्छ होला छिट्टै होइन साथीहरू। अब यहाँभन्दा धेरै त कति डुबाउने हो र, हामीलाई डुबाउने त डुबाइसक्यो, अब यो घर नै डुबाउने भए मात्रै होइन। यति धेरै रमाइलो हुँदो रहेछ है, कति कस्तो सेतो सेतो कति राम्रो देखेको के हेर्नु न। म यस्तो काली मान्छे पनि सेतो सेतोको वरिपरि त अलिकति उज्याली, राम्रै नभए पनि उज्याली देखिरहेछु होइन। अनि मेरो छोरालाई खोज्नुपर्छ के, म खोज्दैछु, यस्तो आफ्नै छोरा आफ्नै बुढा पनि नभेटिने ठाउँ कहाँ रहेछ त नि यस्तो हेर्नु न। अनि मैले चाहिँ क्यामेरा ठाडो पारेर यताउता खोज्दै अघि अघि जाँदैछु, अरू मान्छेहरूले क्यामेरा वाच गरिराख्नु भएको छ, तर मैले मेरो छोरा चाहिँ उसलाई चाहिँ सधैँ देखेको भएर मतलब छैन, उसलाई त यही खफुम यो फिच गाजोसँग चाहिँ रमाइलो लागेर खै कहाँ हो कहाँ, म त खोज्नलाई हिँड्दैछु साथीहरू। हेर्नु त म अघि अघि बढ्दैछु, छोरा छैन छोरा छैन, मलाई पनि रमाइलो लागेर अनि बसेर हिँड्दैछु कि अरू अरू त उठेछन्, मलाई चाहिँ किन किन सकेपछि रमाइलो लाग्यो कि जुन कुरा उस हुँदैन नि त्यसपछि बल्ल उस हुँदैछ। अनि फाइनल्ली मैले मेरो फ्यामिली भेटेँ है। छोरा मेरो टोपी चाहिँ के खालको टोपी किनेछु कि हेर्दा राम्रो देखिने, त्यसपछि आँखा साखा सबै छोपिदिएर अनि कस्तो होरो जस्तो, अनि म त माथि फर्काएर लगाइदिएँ। अनि माथि हेर्नु न, म भन्दैछु कि मेरो बुढालाई यो साबुन चाहिँ तिमी बुङ्गुरु धेरै गनाएर नुहाउँदैन, घरमा राम्रोसँग नुहाउँदैन भनेर थाहा पाएर है उस गरेको हो भनेको त गनाएर हो अरे के न, साबुन चाहिँ राम्रोसँग नुहाओस् अनि पखालियोस् भनेर चाहिँ यहाँ राखिदिएको नि भनेको त त गनाएर अरे के मलाई।
जम्मै गनाउने मान्छे आयो भनेर।
म बिचरा म काम पनि बुङ्गुरमा छिर्न पनि छिर्दैन, अनि म त ननुहाए पनि महिनौरी ननुहाए पनि गनाउन्न होला हो। अनि पर भन्नेको मात्रै साथीहरू, गनाउनु त गनाउँछु होला नि अरूलाई, आफूलाई पो गनाइन्न। अनि पर चाहिँ पानीले पखालिदिने सुविधा पनि छ साथीहरू, हेर्नु त कति आनन्द। 60,000 तिरेर आएको हो नि त, 60,000 तिरेपछि त यति सुविधा त हुनु पर्यो होइन। अनि हामी पनि यहाँ छौँ साथीहरू है, फिजसँग खेल्दैछौँ, खफुम खफुम भन्छ कि कोरियनमा। अनि छोरालाई चाहिँ 거품 놀이 हालकया 거품 놀이 हालकया भनेर बाहिर जान मानिरहेको छैन। सबैजना आफ्नो आफ्नो शरीर पखालेर है त्यहाँ पखाल्ने सुविधा लिएर जाँदैछन्। हामी चाहिँ बाबुलाई पछाडि समातेर ढकेल्नु पर्ने भयो है, जानै मान्दैन, बाहिर निस्किनै मान्दैन, पछाडि समातेर उसको पछि पछि हिँड्नुपर्ने भयो कि भेटिँदो रहेछ क्या साथीहरू। आफ्नै छोरा पनि कहाँ छ कहाँ यस्तो भिडमा, अनि त्यसमा पनि सबैजनाको टोपीहरू पनि उस्तै, कपडा पनि उस्तै हुने, अनि फिजभित्र लुकिदिन्छ बच्चाहरू, अनि कहाँबाट भेटिन्छ हो। अनि फाइनली मेरो बुढा पनि नुहाउन गएको छन् है, पैसा तिरे अनुसारको सेवा सुविधा त गर्नु पर्यो नि, के भोग गर्नु पर्यो नि। अनि हामीलाई पनि नुहाउनै आएन धेरै खेल्यो भनेर यहीँ पानीले यतैसम्म घरैसम्म पुऱ्याइदिने सुविधा रहेछ भने मतलब यो फिजलाई एकछिनको लागि फिज निकाल्यो, त्यसपछि फेरि हटाइहाल्नु पर्यो, उनीहरूको ड्युटी पनि कडा छ। अनि मेरो छोरा चाहिँ त्यो फिजमा खेल्ने भन्छ, अनि यता नगर्न हाजी मासायो भन्छ कि बिचरा त्यो मान्छेहरूलाई, नगर्नुहोस् न भन्थ्यो। अब फाइनल्ली निकाल्नै पर्यो साथीहरू, के गर्नु है। अनि छोरा चाहिँ त्यो फिजमा मात्र जान खोजेर यहाँ नुहाउन मानिरहेको थिएन, मैले त बाहिरै नुहाइदिएँ बाबुलाई है, एकछिन त हो नुहाउने, अहिले फेरि पानीमा जानुपर्छ साथीहरू। अलिअलि साबुन मात्रै पखालिदिएर होइन, फेरि आँखामा पर्ला पिरो होला भनेर। अनि हामी चाहिँ खान लाग्यौँ साथीहरू, के गर्नु, हामी टेबल चाहिँ पाएको थिएनौँ, त्यही भएर सिउको अगाडि हल्का फुल्का रामेन खायौँ, यही मात्र खाएको छु त्यहाँ नभन्नु साथीहरू।
गरेन कि म भने सोधेँ।
त्योभन्दा अगाडि हामी पर त्यो छ नि ग्राउन्डमा बसेर पनि खाएको थियौँ। अनि फेरि जाडोले गर्दा चाहिँ जिउ तताम भनेर फेरि रामेन खाएको, किनभने त्यो यो भित्र पानीभित्र पस्दा त पानीले उचाली उचालेर कस्तो रिङ्गटा लागेको रहेछ कि, अनि तातो पिरो खान मन लागेको। अनि फेरि जाने बेलामा एकचोटि सरर घुमेर जाऊँ भनेर फेरि पानीमा घुम्न गएको। अझैसम्म बाबु बानी परेको छैन, तर पनि जे भए पनि बिहानभन्दा हल्का हल्का बानी परेको थियो। तर के गर्नु साथीहरू, समय सीमित छ होइन। यहाँ चाहिँ बिहान 10 बजेदेखि 5 बजेसम्म मात्र खुल्छ आइतबारमा चाहिँ, अरू बेला चाहिँ अलि लङ टाइम खुल्छ। आइतबारमा चाहिँ मान्छे धेरै हुने भएर होला सायद। अहिले चाहिँ सबैजना लगभग लगभग गइसकेका छन् साथीहरू। अनि हामी चाहिँ त्यत्रो, हामी चाहिँ अब चुतिया छौँ नि त, चुतिया त्यत्रो पैसा तिरेको होइन, बेलुकीसम्म बस्ने हो, यही पनि अपुग हो जस्तो रमाइलो पनि भएको। अनि बाबुलाई जबरजस्ती राख्नलाई चाहिँ हामी चाहिँ बसिरहेको छौँ। धेरैजना गइसक्नुभयो नुहाएर त्यो साबुनको फिसमा गरिसकेपछि। अनि पानीभित्रको दृश्य देखाइदिउँ न भनेको बिचरा मेरो छोराको हिप त कति माया लाग्ने। अनि मलाई चाहिँ आफ्नो चाहिँ देखाउन लाज लाग्यो होइन, आफ्नो त फेरि भरेमानको हो। अनि मेरो बुढालाई पानीभित्र खिच्दैछु है भनेको त झन् नराम्रो नराम्रो झन् त्यो गर्ने कि रिसै उठ्ने, राम्रो नाच्नेमा त झन् कस्तो गर्ने होला। राम्रोसँग त्यत्तिकै पानीभित्र खिचिरहेको छु भनेर अघि चाहिँ क्यामेरा डुबाएको थिएँ। क्यामेरा डुबाएपछि त मलाई डर लाग्यो कि क्यामेरा त बिग्रिन्छ होला जस्तो फिल भयो। हुन त यो 10-15 मिनट त बिग्रिन्न अरे, अलिक धेरै कहाँसम्म त पानीमा पनि उस गर्ने क्यामेरा हो भन्छन्, तर पनि मलाई त माया लाग्यो। अघि नै त्यो साबुनको फिस पर्दा त कस्तो माया लागिरहेको थियो, अनि झन् अहिले त पानीमै पसेपछि त होइन बिग्रेला भनेर अनि बरु आइफोनबाट खिच्छु भनेर आइफोनबाट खिचिरहेको छु। बाबु चाहिँ इन्जोय गरिरहेको छ। म चाहिँ क्यामेराम्यान बनेर खिचिदिरहेको छु। यो चाहिँ अब होइन वाटर प्रुफमा हालेको छु नि त, त्यही भएर मोबाइलबाट खिच्नलाई त जति पनि ढुक्क केही पनि हुन्न। तर मलाई चाहिँ आजभोलि क्यामेराबाट खिच्ने बानी लागेको भएर मोबाइलबाट चाहिँ कस्तो के नजाने नजाने जस्तो हुन्छ कि, किनभने क्यामेराबाट त केही पनि मिलाउनु पर्दैन, ठाडो बाडो भयो होइन, पछाडि घर आएर मिलाउनु।
माछा माछा।
तर एडिट गर्दा यति झन्झट हुन्छ, यति टाइम लस्ट हुने, यति मोबाइल तातिने गर्छ है। तर त्यसलाई चाहिँ छुट्टै थाती राखेर मैले चाहिँ खिच्नलाई चाहिँ सजिलो भएको छ क्यामेरा।
फेरि तपाईँ
अनि फेरि बाबुलाई चिसो भयो भनेर लास्टमा पानीमा बसेर, तातो पानीमा बसेर जाऊँ भनेको, क्यामेरामा बुढालाई यसो खिचिदिन्छु भनेको
सीमा आपा सुङ्गे।
छोरा चाहिँ जाप पनि यस्तै गर्छ। अनि बाबुलाई चाहिँ बाबा भयो भने चाहिँ मेरो सुपर हिरो भन्छ होला कि, अनि त्यसले त बाबा मर्ला पनि नभनेर है त्यो सुम गरेर के लुक रे के लुकामारी खेलौँ भनेर बाबालाई घोप्टो पारेर आफू त्यहाँ माथि चढेर, उसलाई के थाहा त्यहाँभित्र सास फेर्न सकिन्न भन्ने कुरा। अनि उसको लागि त बाउ त हिरो नै हो नि त, केही पनि गरे पनि मर्दैन भनेर। अनि फेरि मऱ्यो कि क्या हो भनेर फेरि आफै तानेर उठाउँछ क्या धेरै बेरसम्म ननिक्लिसकेपछि त। फाइनल्ली साथीहरू टाइम सक्यो भनेर चाहिँ उहाँ स्टाफहरूले चाहिँ सिटी बजाएर निस्किनुहोस् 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 भनेको छ। हामी पनि सोचेको थियौँ सिटी बजाउँदासम्म बस्ने है भने, किनभने अतेरी छु नि त म, मेरो बुढाले त अघि नै छिटो जाम र रेडी हुँ भन्दै थियो, तर म मात्रै हामी मात्रै होला भनेको अलिअलि त अरू पनि म जस्तै अतेरीवालाहरू हुनुहुँदैछ, लास्ट टाइमसम्म चाहिँ बस्ने के।
제 방문해주셔서 진심으로 감사드립니다.
अनि सबैजना कता रह्यो हेर्नु न, एकचोटि सिटी बजाएको भरमा एकछिनमै खाली भएको कि कति ज्ञानी मान्छेहरू है।
해당 수업까지 봉사활동과 함께 아마존 아쿠아파크를 안전하게 떠나주셔서
हामी मात्र लास्टमा हेर्नु त, हामी त टुल्लुन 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 बल्ल हिँड्दैछौँ, कति छिटो खाली भएको त, खाली हुँदा त कस्तो शान्त सफा देखेको कि ताल होइन। आएको ल फाइनल्ली साथीहरू हामी चाहिँ तालबाट धेरै बाहिर आयौँ। अब चाहिँ हामी ओभर ग्राउन्डमा छौँ र मेरो बुढा र छोरा चाहिँ, छोरा मान्छे त अघि नै गइसकेछन्, म चाहिँ बल्ल नुहाएर बल्ल जाँदैछु। अनि बुढा र छोरा चाहिँ यहाँ बाहिर पर्खेर रिसाउँदै बसेको छन् कि है। छोरा मान्छे र छोरी मान्छेमा फरक हुन्छ नि त, आफूहरूले त पानी मात्र हालेर डगर्छन्, मलाई चाहिँ कस्तो अलिक त्यत्रोजना खेलेको ठाउँमा अलिक फोहोर भयो होला जस्तो लाग्छ र अनि मजाले नुहाउँछु कि, उनीहरू त रिसाएर हेर्नु न त्यहाँ।
यो त टोपी त बिग्रिन्छ कि झिक्यो। यस्तो गाउँ रहेछ अनि कहाँ बस लाग्छ नि नसे आँखा मेडिकल पाउनु
फाइनल्ली साथीहरू सबैजना अब गाडीमा चढेर जान्छन् है।
माथि जानै पाइएन क्या, अझ हेर्नु मन थियो।
आफ्नो त के गर्नु, गाडी छैन, पैदल यात्रा है। गाउँमा पहिला पहिला टाढा टाढासम्म जाँदाखेरि यसरी झोला तन्न ठुलो झोला बोकेर हिँडेको जस्तो फिल भइरहेको छ मलाई है।
यस्तो ठाउँमा स्विमिङ पुल आनन्द।
अनि यो टोपी चाहिँ कस्तो होरो भइरहेको छ क्या, अघि चाहिँ किनियो, अहिले चाहिँ यता झुन्डाउन पनि हुन्न, डोरी लुलो भएर तल पुग्दिन्छ झुन्डेर, चिसो छ, झोलामा हाल्न पनि अटेको छैन।
ल कति 26 मिनट भिडियो देखाएको थियो अनि
अनि गाडी पनि पाएको थिएन साथीहरू। अनि छोराले त यहाँ खेल्नेमा फेरि पैसा, उसलाई पैसा खर्च गरेर पुगेन अरे कि, म त अनि छिटो जाम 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 भनेर कराइरहेको छु छोराहरूलाई। अनि अम्मा ब्याट भन्छ कि, हेर्नु न बाहिर निस्केर त अम्मा ब्याट अरे कि गाली गऱ्यो भनेर।
बिस्तारै बिस्तारै
यस्तो छ, बाबाले चाहिँ जे पनि ओके गरिदिने भएर अब बाबुलाई यस्तो सिकाउनु पर्छ भन्ने उनीहरूलाई मतलब छैन क्या, जे पनि ओके गरिदिने।
अनि निन्द्रा पुगेको छैन भने त
अनि मैले चाहिँ जे पनि नाइ गरिदिने भएर चाहिँ मलाई चाहिँ ब्याट ब्याट भन्छ क्या।
आया आया
अनि बाबुले चाहिँ त्यसरी बोकिदिन्छ नि त।
गाडी आयो
अनि हामी चाहिँ नेपाली रेस्टुरेन्ट खोज्दै गएको छौँ साथीहरू। मलाई चाहिँ अब छन्जु र इक्सान गयो भने सकेसम्म त्यो एरियामा नेपाली रेस्टुरेन्ट छ भने चाहिँ होइन त्यहीँ जाऊँ, किन कोरियनमा पैसा किन खर्च गर्ने कोरियन खाना खाएर जस्तो फिल हुन्छ क्या साथीहरू है।
पारी नजाउँला हौ नि उता ठिकै पारी लाग्छ डर बाहिर हुनुपर्ने नि।
घरमा पनि नेपाली खाइ खाएर वाक्क प्याक्क परे पनि किन हो किन मलाई अहिलेसम्म कोरियनमा चाहिँ गयो भने बुफेमा हो, होइन भने चाहिँ खासै खाना खान जान मन लाग्दैन।
एउटा बच्चा पाउनु त्यस्तो खर्च लाग्दैन।
अनि हामी चाहिँ फाइनल्ली साथीहरू नेपाली रेस्टुरेन्टतिर गयौँ, जुनमा हामी सधैँ जान्छौँ। यहाँ सन्जु इक्सान एकै ठाउँमा एउटै नामकोमा जान्छौँ कि हामी चाहिँ रारा रेस्टुरेन्ट।
कहाँ बस्नु त होइन?
तपाईँहरूले एकै ठाउँ जान्छ भन्नुहुन्छ होला, यो दुईतिर छ सेम सेम। पहिला चाहिँ सेम ओनर हुनुहुन्थ्यो। अनि हामी चाहिँ खाएको भिडियो त के खानु, मेनु पनि हेर्नु पर्दैन भनेको क्या मैले त, किनभने जति मेनु हेरे पनि खाने भनेको मोमो चाउमिन चटपट नान पानीपुरी यस्तै हो होइन।
ल सिटी गरिहाल पहिला, यसलाई भनिहाल्नु
फाइनली साथीहरू अब चाहिँ मेरो भ्लगको अन्तिम अन्तिम
जति हेऱ्यो नि फेरि त्यही हो।
एउटा त्यो मगाने
आइसकेको छौँ। हामी चाहिँ यहाँ मजाले खाएर घरतिर जान्छौँ साथीहरू।
अनि दुईवटा नान
यो भिडियोको लागि नगर न त जाऊ।
एउटा त्यो झिक्का त्यो माथि माथि चिङ्ग्री हजुर।
Thank you so much. सक्न लाग्छ कि भोइस ओभर गर्न पनि कहाँ दिने हो र, हाम्रो मान्छे त आइहाल्छन्, डिस्टर्ब गरिहाल्छन् साथीहरू।
गिटार।
Anyway thank you so much हेरिदिनु भयो। हामी अर्को भ्लगमा मेरो डेली डेली भ्लग आउँदैछ साथीहरू।
मोमो चाहिँ मोमो खाने एक स्टिम झोल स्टिम बाबुले खानुपर्छ नि।
राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला, नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला यो यो भएन भनेर, अनि सिकाइदिनु होला है, म सुधार गर्ने कोसिस गर्नेछु।
एक मोमो, एउटा चाउमिन अनि दुईवटा नान, एउटा मटन।
यदि राम्रो लाग्छ भने लाइक गरिदिनु होला। Thank you so much, see you.